Tabasta Entertainment. Fresh news.
मैले भन्नुभन्दा पनि धेरै कुरा दिपेन्द्रजीले भनिराख्नु भएको छ। म एकदम आज बोल्नै सकिरहेको छैन, सायद हजुरहरूको मायाले होला यति धेरै उपस्थित भइदिनु भएको छ। तपाईँहरूको प्रतिक्रिया लिनको लागि के कस्तो प्रतिक्रिया आउला भनेर चाहिँ म एकदम डराइरहेको थिएँ। अब के भनौँ के भनौँ के भनौँ जस्तो लागिरहेछ कि एकदम गाह्रो फिल भइरहेछ मलाई चाहिँ। किन गाह्रो भइराखेको छ भने म कलाकार मात्र भइदिएको भए मलाई सजिलो हुन्थ्यो, प्रड्युसर पनि भइसकेपछि सबै कुराहरू मिलाउन गाह्रो होइन, सबैजनालाई म्यानेज गर्नु गाह्रो, त्यही भएर पनि मलाई एकदम गाह्रो भइरहेछ। नहाँसिदिनु होला, मेरो पीडा भनिरहेको छु। जस्तो कतिजनाहरू उपस्थित, कतिजना मेम्बरहरू मेरो उपस्थित हुनुभएको छैन, दुःख पनि लागिरहेको छ। सायद कसैले फिल्म सिनियर मान्छेले फिल्म बनाउनु भएको भए सबैजना उपस्थित हुनुहुन्थ्यो होला होइन। मैले फिल्म बनाएँ, आज मेरो एडिटर को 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 लाइक हुन्छ नि, कोही पनि हुनुहुन्न, मलाई दुःख लागिरहेको छ। त्यही भएर चाहिँ अब सायद के भनौँ, म अहिले एकछिनमा फेरि बोल्छु, अहिले
उपस्थित हुनुभएको सम्पूर्ण मिडियाकर्मीहरूमा मेरो हृदयदेखि नमस्कार, साथै उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा पनि मेरो तर्फबाट नमस्ते। ट्रेलर सार्वजनिक भएको छ होइन, फिल्म आउँदैछ। अहिले अलिकति हाम्रो डेट चेन्ज भएको कारणवश केही टेक्निकल प्रब्लमहरूले गर्दाखेरि फागुन 10मा हामीले मुभी सारेका छौँ। फिल्मको बारे भन्नुपर्दा सबैले मिहिनेत गरेको छौँ हामी एज अ होल टिम होइन, सबैले मिहिनेत गरेको छौँ। मुभी फागुन 10देखि लाग्दैछ। आशा गर्छौँ हामी होल टिम, सम्पूर्ण टिम यहाँहरूले फिल्म हलसम्म आएर, देशभरि लाग्दैछ फागुन 10बाट, फिल्म हलसम्म आएर यहाँहरूको माया, यहाँहरूको सजेसन के के छ जो हजुरहरूको बाट पाउने आशा राख्छौँ हामी होइन, सम्पूर्ण टिम। त्यही भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नमस्कार, म यस चलचित्रसँग सम्बद्ध नै व्यक्ति परेँ। के शुभकामना दिनु, आफूलाई नै शुभकामना चाहिएला जस्तो छ। पहिलो कुरा त मैले यसमा जम्मा दुईटा गीत लेखेको छु। एउटा हामीले यहाँ अघि अलिकति हेऱ्यौँ पनि, मिस गरेँ मिस गरेँ मैले तिमीलाई मिस गरेँ, नायक र नायिका मिस गरेर बसिराखेका हुन्छन् र त्यो एउटा सम्झिएको रूपमा चाहिँ त्यो गीत चाहिँ राखिएको थियो। वास्तवमा मिस गर्नु भन्ने जुन शब्द छ त्यो नेपालीमै लेखे भए हुन्थ्यो जस्तो पनि एक प्रकारले लाग्न सक्छ कतिलाई, तर एप्रोप्रिएट त्यसको नेपाली अनुवादले त्यति आनन्द दिँदैन। किनभने हामीले फेसबुकमा हेऱ्यौँ, जहाँ हेऱ्यौँ, मान्छेसँग भेटौँ भने मिस you miss you यही नै हामी सुन्छौँ र यही नै बढ्ता प्रचलित भइसकेको अवस्थामा अब म सम्झिराखेको छु या यस्तो यस्तो भनेर चाहिँ त्यति राम्रो हुने जस्तो लागेन र मैले त्यसलाई चाहिँ त्यो आगन्तुक शब्द भए तापनि नेपालीको सन्दर्भमा पचिसकेको अर्थमा त्यसलाई चाहिँ मैले प्रयोग गरेर त्यो मिस गरेको अवस्थालाई चित्रण गरेको हुँ। र यसमा मिस गरेँ मिस गरेँ जुन लेख आइसक्यो त्यसको बारेमा भन्नु छैन। अर्को एउटा स्याड सङ छ हाम्रो चलचित्रको एउटा मेरुदण्डकै रूपमा रहेको, त्यो चाहिँ मिस गरे हरि लम्सालजीको सङ्गीत थियो, युवराज चौलागाई र मेलिना राईको स्वर थियो भने सबको कहानी उस्तै उस्तै नहुने रहेछ, एउटालाई पिर पर्दा अर्को नरुने रहेछ।
मलाई पिर परिरहेको छ नि त,
दीपशिखाजीलाई साह्रै पिर परेको छ। त्यो जुन चाहिँ शोभाजीले गाउनुभएको छ, महेश खड्काजीको सङ्गीत रहेको छ, त्यो अहिले यतिखेरसम्म आइरहेको छैन, सस्पेन्स छ त्यो, त्यो बिस्तारै आउँछ भन्नुभयो।
किन बन्दैन? बन्छ नि। अब थाहा पाउनुहुन्छ फिल्म हेर्दाबाट डाइरेक्टर बिना कसरी फिल्म बन्छ भनेर। फैजी फिल्मसले डाइरेक्टर थियो, धोका दियो कि, अब त्यसको नाम किन राख्नु? मलाई एकदम लाइट परेर म देख्नै सकिरहेको छैन है। एक्चुली सबै कुरा भन्नु त नहुने हो होइन, त्यही पनि कस्तो भने मैले अघि पनि भने म यहाँ बोल्न नि सकिरहेको छैन, म नबोल्ने मान्छे त होइन, म एकदम बोल्ने नै मान्छे हो है। कस्तो भने मैले काम गरेँ, डाइरेक्टरले जस्तो हामी आर्टिस्ट भयौँ, फिल्म बनाउने भइसकेपछि सबै कुरा फाइनल भएर उसले काम गर्दा गर्दा बिचमै छोडेर अलमोस्ट मेरो 65% चाहिँ सुटिङ सकिएको थियो, मेरो गीतहरू बाँकी नै थियो, फाइटहरू बाँकी नै थियो, बाहिरको सिनहरू अलिअलि बाँकी नै थियो। त्यसपछि डाइरेक्टर अहिलेसम्म पनि एकल फोन गरेको छैन। पोस्टको काम सबै म आफैले गरेँ, डबिङदेखि लिएर म सबै कुरामा म आफै धाइराखेको छु। म कलाकार ज्यादा के अरे कम, त्यो टेक्निसियन ज्यादा भएँ होइन। अनि मैले त्यो डाइरेक्टरको नाम राखेर किन फिल्मलाई खराब गरौँ होइन?
तपाईँको नाम चाहिँ किन राख्नु भएन त डाइरेक्टर भनेर? त्यसो भए
म डाइरेक्टर होइन नि।
त्यो होइन, यस्तो केस पहिले पनि भएको थियो होइन।
हजुर,
जस्तै मैले नाम लिन चाहेँ यहाँ, रेखा थापाले श्याम भट्टराई भन्ने डाइरेक्टरलाई चाहिँ फिल्म सकेपछि उहाँ चाहिँ फिल्म छोड्नु भएको थियो, तर लास्टमा नाम रेखा थापा आफूले आफ्नो नाम राखेर फिल्मलाई कम्प्लिट गर्नुभयो क्या। जस्तो फैजी फिल्मसमा पनि त एउटा मान्छे त हुन्छ नि त लिडिङ गर्ने, त्यो नाम त राख्नु।
यस्तो हो, डाइरेक्टरको नाम मैले राख्न मिल्दैन, किनकि म डाइरेक्टर होइन। मलाई सबैजनाले सपोर्ट गर्नुभएको छ, राख्न सक्थ्यो होला होइन, तर मैले राख्न सक्थेँ। मैले फिल्म बनाइसकेपछि, मैले राइट गरिसकेपछि सबै कुरा त मेरै अन्डरमा चलिरहेछ, सबै कुरा भइरहेछ, राख्न सक्थेँ। तर म डाइरेक्टरको लायकै छैन त मैले कसरी फिल्ममा मेरो फिल्म बाई दीपशिखा खड्का राखौँ?
तपाईँले लायक छैन भनिरहँदा तपाईँले फिल्म कम्प्लिट गरेँ पनि भन्नुहुन्छ, त्यो चाहिँ कसरी सम्भव भयो?
सबैको सपोर्टले, म एक्लैले भन्दा पनि सबैजनाले सपोर्ट गर्नुभयो। फाइटको टाइममा फाइट डाइरेक्टरले सपोर्ट गर्नुभयो, सिनको हाम्रो पवन गौतमजी हुनुहुन्छ हाम्रो सिनेमा के अरे ऊ क्यामराम्यान हाम्रो कता हुनुहुन्छ होइन, अघि बोलाउनु पनि भएन, मैले भन्न लागेको थिएँ, उहाँले सपोर्ट गर्नुभयो सबै कुराहरू। अब जस्तो रेड स्टुडियोमा मेरो पोस्टको कामहरू भइरहेछ, त्यहाँबाट पनि के अरे सपोर्ट मिलेको थियो। यस्तै यस्तै हो, सबैजनाबाट सपोर्ट मिलेर नै मैले फिल्म कम्प्लिट गरेँ। हजुर,
कङ्गना रनौत बन्नुभयो होला, मणिकर्णिका उहाँले डाइरेक्टरलाई गरेर पुरा आफूले डाइरेक्सन गर्नुभएको थियो।
कस्तो सुनिनँ मैले।
कङ्गना रनौत भन्ने चिन्नुहुन्छ नि होइन, बलिउड नायिका, उहाँको फिल्म आउँदैछ मणिकर्णिका भन्ने, त्यसमा डाइरेक्टरलाई किक हानेर निकाल्नु भएको थियो।
हजुर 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 हजुर,
अनि उहाँले चाहिँ खासमा।
उहाँले के हान्नुभएछ, मैले त लातै हानेर निकालेर के भयो, त्यस्तो भयो नि। अब के त हिन्दीमा बोल्यो, नेपालीमा त लातै हो नि होइन।
फिल्मको रिलिज डेट चाहिँ के कारणले सरेको? भिएफएक्सको कारण फिल्मको रिलिज डेट चाहिँ काम सकिएन भनेर
मैले अघिदेखि मलाई वर्षाजीलाई आज मैले देखिरहेको छैन, पीडित हिरोइन भनेर थम्बनेल पनि राख्नु भएको थियो। पीडितै हो क्या म। कस्तो भने डेटमा त्यस्तै भयो, डिस्ट्रिब्युटरसँग मेरो सुनिल दाई हुनुहुन्थ्यो, तपाईँ अब अघिल्लो प्रोग्राममा पनि हजुरहरू आउनु भएको थियो, सुनिल दाईसँग मेरो कुरा हुँदा हुँदै अब त्यही हो, पैसा सकिन्छ फिल्म बनाउँदै गएपछि अब 50 लाखमा भने फिल्म 1 करोड पुग्छ, पछि पैसा निकाल्न सकिँदैन, अब रिलिज डेट सार्दै बस्ने, के गर्नु हजुर, यस्तै छ। प्रड्युसरको पीडा, सबै कलाकारले एकचोटि फिल्म बनाउनुपर्छ। हिजो म अर्को निर्माताको भात खाँदाखेरि मलाई पुरै रिल्याक्स चाहिन्थ्यो, कता जानुभयो? ए ऊ त्यहाँ हुनुहुँदो रहेछ। हुन्छ नि एउटा मान्छेलाई कस्तो भने मैले अर्काको काम गर्दाखेरि चाहिँ मलाई बर्गर चाहिन्थ्यो, पिज्जा चाहिन्थ्यो, कहिले के चाहिन्थ्यो होइन, डिमान्ड गरिन्थ्यो भने आफ्नो फिल्म गर्दाखेरि एकदमै गाह्रो हुँदो रहेछ, आफ्नो काम गर्दा एकदमै गाह्रो हुँदो रहेछ। सबै कलाकारले एकचोटि फिल्म बनाउने हो भने कोही पनि निर्माता, सबै निर्माताको उहाँहरूले फिल दुःख मर्म बुझ्न सक्नुहुन्छ र भोलिको दिनमा चाहिँ कोही पनि कलाकारले अहिले 50 लाख भन्नुहुन्छ नि, 50 लाख कसैको पनि नाम भन्न खोजेको होइन, 50 लाख 20 लाख भनेर भन्नुहुन्छ। हिजो म पनि एउटा भिडियो खेल्दाखेरि 30,000 भन्थेँ क्या, आज लाज लाग्यो मैले किन 30,000 भनेछु। बिचरा मलाई जस्तो एउटा भिडियो खेलाएर 30,000को ठाउँमा 15,000 पनि उठ्दैन होइन। जस्तो फिल्ममा पनि त्यही हो, अब सबै कलाकारहरूले फिल्म बनाउने हो भने सायद फिल्म इन्डस्ट्री राम्रो हुन्थ्यो होला,
भनेपछि तपाईँको फिल्मको पैसा उठ्दैन।
भन्न सकिँदैन। म त नउठ्न पनि सक्छ, यहाँ पोस्टरकै पैसा उठ्दैन, करोड व्यापार भयो भन्दै हिँड्नुहुन्छ, म भन्दिनँ मेरो फिल्ममा करोड लाग्यो तर करोडको व्यापार नगर्न पनि सक्छ। भोलि पोस्टरको पैसा पनि उठेन भने मेरो फेसबुकको स्ट्याटसमा तपाईँले देख्न सक्नुहुन्छ मेरो फिल्मको पोस्टरको पैसा नै उठेन भनेर। तर पोस्टरको पैसा उठेन भन्न मिल्दैन, हङकङको राइट्स किनिसक्नु भएको छ, उहाँले मलाई हान्नुहुन्छ अहिले फेरि।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.